नमस्कार दर्शकवृन्द, यति बेला भने हामी तेस्रो सिमलबारी गोल्ड कपको यो
र अहिले भने हामीले सिमलबारी गोल्ड कपको दोस्रो क्वार्टर फाइनलको लागि हजुरहरूलाई भन्न गइरहेको छु।
क्वार्टर फाइनलको खेल जुन यो सिमलबारी खेल मैदानबाट यो दोस्रो क्वार्टर फाइनल म्याचको यो प्रत्यक्ष प्रसारण लिएर आइसकेका छौँ। यति बेला भने आज यो हेर्दै हुनुहुन्छ भर्खरै गेम सुरु भइसकेको छ, खेल सुरु भइसकेको छ भने एउटा जलथल एफसी झापा नेपाल अनि अर्को एमएमएफसी निरपानी बिचको खेल यो प्रत्यक्ष प्रसारण।
दोस्रो क्वार्टर फाइनलमा एमएमएफसी निरपानी बनाम झापा नेपाल म्याच खेलिँदैछ। क्वार्टर फाइनलमा रानी गङ्गा भर्सेस जिकेएफसी जर्सीमा र जिकेएफसीलाई
र दर्शकवृन्द, आजको खेल भने एकदमै रोमाञ्चक हुनेछ, पूर्ण रोमाञ्चक हुनेछ। तपाईँहरूले जुन यो सेतो जर्सीमा हेर्दै हुनुहुन्छ जलथल झापा एफसी अनि यो पहेँलो जर्सीमा हेर्दै हुनुहुन्छ एमएमएफसी निरपानी।
र हजुरहरू पनि यहाँनिर हजुरहरू सिधा प्रसारण हेरिराख्नु भएको छ भने हजुरहरू क्लियरली पनि आएको हुनसक्छ है। धन्यवाद हाम्रो सिमलबारी तपाईँ हामीलाई हमेसा फलो गरेको हामीले पाइरहेको छौँ। र हजुरहरू फुटबलबाहेक पनि अन्य कुनै पनि खबरहरू रुचिराख्नुहुन्छ भने हजुरहरूलाई ओहो यो एकदमै डरलाग्दो फाउल भयो।
यहाँ फलो नपुगेको छ
एडभान्टेज हो यो एउटा एमएमएफसीको लागि।
तर धेरै बाहिर गोल प्रहार गरेका छन्,
हजुरहरूको जानकारीको लागि बताउनु यो सिमलबारी गोल्ड कप भइरहेको छ तेस्रो वर्ष। उहाँले 18-19मा पनि गोल्ड कप एकदम सफलताको साथ आयोजना
सक्नुहुन्छ।
र आज यहाँनिर फेरि टिम चाहिँ एकदम यहाँनिर एमएमएफसीको चाहिँ तगडा भएको कारणले गर्दाखेरि नेपाललाई पनि धेरै साह्रो परिरहेको छ।
राम्रो प्रहार गरेका थिए तर अलिकति गोल पोस्टबाट बाहिरिन पुगेको छ बल।
हजुरहरूको जानकारीको लागि बताउन चाहन्छु कि भोलि अर्को क्वार्टर फाइनल जुन एकदमै तगडा अग्नि परीक्षा हुनेछ। मिस हुँदैन यस्तो बलहरूलाई।
प्रहार
दिनुहोस् र आफ्नो मित्रहरूलाई पनि देखाउनुहोस्। खेलमा चाहिँ
जलथल एफसी झापा 0 अनि एमएमएफसी निरपानी 1 गोल।
अहिले पहिलो गोल एक गोल भइसकेको छ एमएमएफसीको पक्षबाट भने अहिले
सबै दर्पण हेरेर बस्नुभएका दर्शकहरूलाई म भन्न चाहन्छु कि अहिलेसम्मको स्कोर
जलथल एफसी झापा अलिकति तनावमा देखिँदैछ र फेरि पनि अर्को यो फ्री किक प्रहार गर्ने अवसर पाएको छ एमएमएफसी।
एमएमएफसी नेपाली 1, नेपाल झापा खेलिरहेको पनि अहिले हामीले सिधा प्रसारण जोड्नु भएको छ भने हजुरहरूले पनि
फेरि अर्को पनि गोल, फेरि अर्को पनि गोल, फेरि अर्को पनि गोल हुन पुगेको छ यहाँ। एमएमएफसीका खेलाडीले लगातार दुई गोल गरिसकेका छन्। जलथल एफसी झापा 0 गोल।
नेपालीले 2 गोल गरिसकेका प्लेयरहरूको मात्रै चासो नै रहेको हामीले देखिरहेका छौँ। र यहाँनिर आज खेला हेर्नु हो भने अहिलेसम्म 70% बल एमएमएफसीले लिएको छ भने 30% स्कोरमा नेपालले बल लिइरहेको छ।
फेरि यहाँ एमएमएफसीका जर्सी नम्बर 8लाई येलो कार्ड देखाउँदै ठुलो
अलिक
मान्छे जुन हेर्दै हुनुहुन्छ है, सबै विदेशतिरको जस्तो छ यहाँ एमएमएफसीका खेलाडीहरू। अनि जलथल एफसीका खेलाडीहरू अलिकति होचो होचो भएकोले धेरै साह्रो परिरहेको हामीले देखिरहेका छौँ।
के हाल्यो तर त गोलमा को भेट्छ त?
अहिले पनि सुन्दर प्रहार गरेका थिए एमएमएफसीका खेलाडीले, तर गोल पोस्टभन्दा बाहिर जान पुगेको छ थोरै मात्रामा।
होइन, किपर त किन अनि
अब आजको खेलको यो मध्यान्तर हुन आँटेको हामीले जानकारी पाइसकेका छौँ र अहिलेसम्मको स्कोर भने जलथल एफसी झापा 0 गोल पछिको यो एमएमएफसी हाफ पछिको यो दोस्रो लाइभमा र आज भने पहिलो जर्सीमा हेर्दै हुनुहुन्छ एमएमएफसी निर्फानी अनि सेतो जर्सीमा हेर्दै हुनुहुन्छ जलथल एफसी झापा नेपाल।
सिधै लाइभ यो नमस्कार यहाँलाई फेरि स्वागत छ यो दोस्रो हाफको खेलामा नेपाल बनाम एमएमएफसी। नेपाली 0 गोलले देखाइरहेका छौँ र पूर्वार्धको खेलामा एमएमएफसी 2 गोल गरेको नेपाल 0मा रहेको थियो र खेला सुरु भइसकिसकेको छ र एडभान्टेज अलरेडी रहेको छ र खेला राम्रो हुँदा हुँदा
र दर्शकवृन्द, अहिलेसम्मको खेलमा जलथल एफसी झापाले कुनै पनि गोल गर्न सकेका छैनन् भने यहाँ एमएमएफसी निर्फानीले 2 गोल गरिसकेका छन्। यहाँ अहिले पानी पनि पर्न पर्न लागिरहेको छ।
मौसम बिग्रेको छ र पानी पर्ने जस्तो स्थिति भएकोले गर्दाखेरि नेपाललाई यो गेममा फर्किनु गाह्रै नै देखा परिरहेको छ।
अन्दाज लगाउनु कमेन्ट गरेर बताउन सक्नुहुनेछ। झन्डै गोल पनि भएको थियो यहाँ है, अनि अलिकति गोल हुनबाट बचाएको छ यहाँ
उहाँले पनि यो म्याचको लाभ उठाउन सकोस् यो भिडियोलाई।
जलथल एफसी झापाका खेलाडीहरू लगातार पहिलो गोलको खोजीमा।
कस्तो
अहिले धेरै राम्रो बचाउ गरेका छन् जलथल एफसी झापाले, नभए अहिले पनि अर्को गोल हुने सम्भावना थियो।
हेर्दै गर्नुहोस्। हजुर, अब नेपाल र नाइजेरियाको गेम भन्दा पनि हुन्छ, नेपालकै हो प्रायः है, सपोर्ट गर्ने सपोर्टरहरू। त्यो हामीले याद गरेको छौँ, जहिले पनि प्रायः जस्तो नेपालको खेलाहरू यस क्षेत्रमा हुन्छ दार्जिलिङ वरिपरि है। अनि प्रायः जस्तो नेपाललाई सपोर्ट गर्ने समर्थकहरू धेरै मात्रामा हुन्छ। नेपालले अहिले केही राम्रो खेलाहरूको प्रदर्शन त गरिरहेको छ, तर 2 गोलले पछाडिको कारणले गर्दाखेरि र यहाँनिर मौसम बिग्रिने स्थितिले गर्दा म्याचमा फर्किनु बहुतै गाह्रो स्थिति हो। तर पनि एक गोल हाल्नु सक्यो भने, सफल भयो भने अब जुन हिसाबको खेलाहरूले भइरहेको छ, के नेपालले फर्काउनु सक्ला होला त यो दुई गोल? सक्छ क्या, किनभने पानी पनि पर्नु थाल्यो है, र पानी परेपछि खेला त अटोमेटिकली बिग्रि नै हाल्छ।
पानी पनि परि नै रहेको छ।
यस्तो बिग्रिएको स्थितिमा गोल गर्नु त गाह्रै पर्छ, किनभने बडी कन्ट्रोल हुँदैन, भनेको जग्गामा बल जाँदैन। उनीहरूको हाइटको एडभान्टेज सम्भव है, ठिकठाक एडभान्टेज जस्तो खेला हुँदैछ है।
ओ चान्स हुन सक्थ्यो तर अलिकति अफ भए कारणले
प्लेयर भर्खर भर्खर जोडिनु भएको सकिने बेलामा दुई गोल चाहिँ हानिसक्यो हाम्रो नाइजेरियाका प्लेयरहरूले। एमएमएफसी निर्वाणीले नेपाल दुई गोलले पछाडि छ है। नेपाल 0 एमएमएफसी 2। किपरको आफ्नै स्टाइल छ, पक्रेपछि एकछिन यसो ढल्किने। हजुर हजुर, अल्बर्ट हामीलाई पनि यहाँबाट यसो हेर्नु जस्तो लागिरहेको छ है, किनभने फेरि पछिबाट नेपालको खेलाडीहरूले होइन गेममा धक्कामुक्की त हुन्छ हुन्छ है, फेरि हात लगाइहाल्नु चाहिँ मिल्दैन, बलको त पनि मिल्दैन, यिनीहरूलाई नेपालले मारेको
फल गर्न पुगेको छ। सुन्दर गोल, सुन्दर गोल, गोल फेरि पनि सुन्दर गोल हुन पुगेको छ यहाँ।
भने नेपालको खेला सकियो।
एमएमएफसी निर्पानीले 3 गोल गरिसकेका छन्।
घट्दै जस्तो मनोबल घट्दै गयो जस्तो लाग्दछ,
भोलि Damak Nepal Dhruvatara sports academy versus Darjeeling police तेस्रो क्वार्टर फाइनल म्याच हुनेछ।
किनभने उहाँहरूले एक गोल गर्नु सक्ला, 3 गोल गर्नु एकदमै गाह्रो छ, किनभने समयको अभाव छ यहाँनिर। समयको अभाव भएपछि गोल गर्न सक्दैन। खाना के हो नेपालमा
राम्रो हेड गरेको थियो तर अलिकति।
कसरी अलिकति जिउँदैन त छ अन्त लो हेर त, हल्का रेडिङले क्या बालाजी हो के हो? First time they give you yellow card. Why to give the red card? समय कम्ती, समय अभाव। अब अलिकति रफ हुन थाल्यो छ भने इस्ट बेङ्गल जुनियर र यो म्याच समाप्ति भयो यहाँनिर।
र अहिले भने खेल समाप्ति भएको छ। एकदमै रोमाञ्चक खेल आजको खेलमा एमएमएफसी
आजको खेलमा
हेलो।
निरपानीले 3 गोल गर्दै विजयी बनेका छन् र
The final score line MMFC Nirpani 3, Jalthal FC 0
सकिने
Jalthal एफसीले कुनै पनि गोल गर्न सकेन।
र एमएमएफसी यस टुर्नामेन्टको।